हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई है। र आज फेरि नयाँ भिडियो है तपाईँहरूलाई। यहाँ अहिले भन्नुपर्दा चाहिँ म लाटागढी हामी संस्थाको साथीभाइहरूसँग आएको छ है। र यहाँनिर चाहिँ हेर्नुहोस् न, ए उयो रहेछ हौ, ढुकुर पो रहेछ त। हिजो चाहिँ यति लामो पुच्छर भएको चरा देखेको थियो। र यहाँ ज्वाइँहरू है, हामी एकछिन होमस्टेबाट निक्लेर चाहिँ अहिले यहाँ एकछिन घुम्न आएको है। ल भाइ, ए स्वागत छ भाइहरूलाई पनि मेरो च्यानलमा।
पनि हाम्रो फेसबुक लाइभमा हेरिरहनु भएको छ अनि हाम्रो वीरगन्धाको भ्लगमा जति पनि जोडिनु भएको छ, म सम्पूर्णलाई आशा गर्छु आजको भिडियोमा सबैले नै हाम्रो वीरगन्धाको भ्लगमा हेरिदिने। अनि आजको हाम्रो कतिवटा सेड्युलहरू छ है, अनि विशेष आजको जानकारी हजुरहरूलाई म गर्न चाहन्छु। वीरगन्धाको भ्लगमा आज नयाँ नयाँ अपडेटहरू आउनेवाला छ। अनि केही हामीले आजको प्रोग्राममा सेड्युलमा आज हामीले हाम्रो ड्राइभरको संस्थाबाट हामीले केही आजको सेड्युलहरू मिलाएको छौँ। त्यो सेड्युल आज के छ भन्दाखेरि चाहिँ हाम्रो मेन आजको हाम्रो यहाँ कोलाकामहरूदेखि लिएर हाम्रो गोरुबथानको कतिवटा कुरोहरू आज भ्यूहरू आज सबै अपडेट चाहिँ आज वीरगन्धाको भ्लगमा आउनेछ। अनि तपाईँहरू समक्षमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामी आज बाख्रीकोटदेखि केही माथिल्लोपट्टिको केही दृश्यहरू पनि आज तपाईँहरूलाई हामी लाइभ अपडेट देखाउन चाहन्छौँ। त्यसलाई दुईवटा नाम पनि भनिन्छ, एउटा सेलरोटी पुल पनि भनिन्छ अनि त्यसलाई स्न्याप ब्रिज पनि भनिँदो रहेछ है। अनि आज त्यो पनि हाम्रो वीरगन्धाको भ्लगबाट तपाईँहरूलाई लाइभ प्रसारण, हाम्रो वीरगन्धा मिन्स हाम्रो भ्लगरबाट हामी तपाईँहरूलाई लाइभ प्रसारण गर्छौँ। अनि तबसम्म हाम्रो वीरगन्धाको भ्लगमा रहनुहोस्। अनि फिलहाल अहिले हामी जुन जग्गामा छौँ, घुमिरहेको छौँ, यो जग्गा भन्नुपर्दाखेरि चाहिँ विशेष आजको लोकेसन एक्ज्याक्टली भन्नुपर्दा चाहिँ खास डुवर्स हो। एक्ज्याक्टली हामी चाहिँ आज हामी लाटागोडी भन्ने जग्गामा चाहिँ हामी यहाँ बसेको छौँ। अनि आजको सबै लाइभ भिडियो चाहिँ आज हाम्रो वीरगन्धाको भ्लगबाट तपाईँहरूलाई लाइभ प्रसारण हुन्छ। तबसम्म हाम्रो वीरगन्धाको भ्लगमा तपाईँ रहनुहोस् अनि लाइक गरिदिनुहोस् अनि सेयर गरिदिनुहोस् भन्नु सम्पूर्ण जति पनि फेसबुक लाइभ हुनुहुन्छ म आशा राख्दछु। हुन्छ।
हुन्छ, धन्यवाद भाइलाई पनि धेरै धेरै। यहाँ चाहिँ हात्तीमाथि चढेर पनि जङ्गल सफारी गर्नु सक्ने रहेछ है। र हामीलाई यो इन्फर्म भएन नि त, हामीले चाहिँ जिप्सीमा जाने जिप्सीमा जाने भन्ने भयो, छैन, जिप्सी पनि क्यान्सल भयो। र यहाँ चाहिँ आज बिहान 7 बजी 7:30मा आएको भएदेखि चाहिँ हामीले यहाँ हात्ती मजाले देख्नु पाउँथेछ 8-9 वटा है। र हामीलाई थाहा नभएकोले गर्दाखेरि चाहिँ
9-10 हजार खर्च गर्ने त यहाँ राइडिङ हुन्थ्यो नि।
हुन्थ्यो छ नि। यहाँ चाहिँ तपाईँको यहाँबाट चढ्दा रहेछ, हात्तीमा चढ्दा चाहिँ यहाँ माथिदेखि चढ्नु पर्दो रहेछ यहाँबाट है। अनि बुकिङहरू चाहिँ अनलाइन हुने रहेछ है। अनि यहाँबाट भित्र चाहिँ लाँदा रहेछ। हेर्नुहोस् त अन्त यी यति दामी हाम्रै हामी बसेकै नजिकमा थिएछ छैन। रड्डी भयो नि, 1 घन्टाको टुर, दुईजना दुईजना चढेर जानुपर्ने रहेछ है। अनि 1500 रुपियाँ चाहिँ त्यसको चाहिँ। र अन्त दामी रहेछ तपाईँहरूलाई पनि यो त झोला त। यो चाहिँ तपाईँले कति भन्नुभयो?
यो 500, 500।
500। यसमा जो सेट यसको?
सेट को अब और दो ठो लगेगा, 300 रुपया हो।
ओ।
500 रुपया।
यतिको चाहिँ 500।
हाँ, यतिको 500।
यो चाहिँ?
यो 1100।
यो 1100। लु है, दिवान बेडतिर दामी हुने रहेछ है। सिम्पल।
हाँ, इसमें अलग धो सकते हैं ये।
यो धुनु पनि सक्ने। धुनु पनि सक्ने।
हाँ? यो 100 रुपया।
यो चाहिँ
70।
लु हेर्नुहोस् है यी साथीहरू, यसो लगिदिउँ न है। लगिदिउँ, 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 लगिदिउँ। ल हुन्छ, हुन्छ, 100 वाला लगिदिउँ न। ल ऊ त्यस्तो लगिदिउँ न एउटा। ल हेर्नुहोस् है साथीहरू, यहाँ पनि यस्तो रहेछ है। होइन, म त लान्छु, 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 एउटा लान्छु नि। होइन, हो नि, यस्तो होइन अब।
यो चर्का गान्धीजीको।
हजुर, हजुर। ल है, गान्धीजीले चलाउने चाहिँ यो यस्तै चलाउँथ्यो गान्धीले। ल हेर्नुहोस् त अन्त, दामी रहेछ त अन्त। अलिक राम्रो हेर्नुहोस् है। ठिकै छ यो।
हजुर।
अलग अलग डिजाइन छ।
डिजाइन छ, हेर्नु त।
ल है साथीहरू, अब हामी चाहिँ निक्लेकै र आज नेक्स्ट डे। र रिवाज भाइ, आज के छ भन्नु पनि?
आज हाम्रो यो होमस्टेको नाम त मैले भुलेँ है, तर हामी यहाँ लाटागोडी गोरुमारा छेउ पर्दछ, बाउन्ड्री, हामी बाउन्ड्री एरियामै छौँ।
हजुर।
होइन, तर हामीलाई खुसी लाग्यो यो होमस्टे यति राम्रो हामीलाई चाहिँ अब सर्भिस तपाईँको लाग्यो कि यति हामीले कुनै जान्छौँ, हामी पनि टुरिस्ट लगेर जान्छौँ।
सर्भिस। हजुर।
तर मलाई आफूलाई टुरिस्ट भएको फिल हो, किन यो साँच्चीकै खानेकुरा यति राम्रो, फेरि यति सफा सुग्घर होमस्टे चाहिँ मैले चाहिँ प्लेनमा चाहिँ यो पहिलोपटक हामीले अनुभव गरेको।
एकदम दामी दामी दामी।
यस्तै खुसी लाग्यो हाम्रो साथीभाइले यस्तो एरेन्ज गरिदिएकोमा, जसले पनि यो होमस्टे देखाउनु भएको हाम्रो सञ्जीव माम्सलाई धेरै धेरै, होइन, हाम्रो सागर साथीलाई, हाम्रो अन्जीव दालाई हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र आजको जर्नी हाम्रो, आज हामी दार्जिलिङ फर्किनेछौँ घर।
अनि हामी चाहिँ अब दार्जिलिङ त सिधै त होइन नि त, होइन? अझ दुईवटा पोइन्ट चाहिँ कुन चाहिँ हामी घुम्दै जाने?
यो मूर्ति ब्रिज छ, हामी त्यो सेलरोटी गजलडुब्बा पनि जान्छौँ के भन्दैछ। यो सेलरोटी मतलब यो बाख्रीकोट उकालो माथि तपाईँको स्न्याक रोड पनि अहिले भाइरल भइरहेको कुरा, यो कालिम्पोङ जाने बाख्रीकोट उकालो, त्यो उही तिनवटा पोइन्टहरू यसो कभर गरेर चाहिँ हामी दार्जिलिङतर्फ फर्किनेछौँ।
हजुर हुन्छ, हजुर, धन्यवाद भाइलाई पनि। यो होमस्टेको नाम के अरे सञ्जीव?
होमस्टेको नाम त
तिमीहरू आइरहेको होइन त? ल है, थाहा छैन रहेछ है। यहाँ ल अब निक्लेको हामी। ल साथीहरू निक्लेकै अब ल हामी यहाँ जुन होमस्टेको चाहिँ अनर हुनुहुन्छ है, र तपाईँको नाम चाहिँ?
विनय राई।
विनय राई। तपाईँको होमस्टेको नाम के भन्नुभयो?
अरण्यकन्या रिसोर्ट।
अनि यो चाहिँ कहाँनिर छ? तपाईँको ठिक लोकेसन बताइदिनुहोस् है।
यो गोरुमारा जङ्गल छेउमा छ, मूर्ति खोला।
मूर्ति खोला है। अनि यहाँ तपाईँको कतिवटा रुम छ?
11वटा।
11वटा। अनि तपाईँको रेटहरू कस्तो कस्तो छ?
यो पर हेड टुरिस्टहरूले पर हेड आएपछि 1250, खानु बस्नुको।
टुरिस्टहरूको लागि? हजुर, लोकललाई चाहिँ अलिकति कम्ती।
लोकल अलिक कम्ती।
हुन्छ, हवस्, thank you तपाईँलाई धेरै धेरै है। र सुनिहाल्नु भयो, निक्लेकै अब हामी घुम्दै जाने है। र आज नेक्स्ट डे
अहिले यो सट्ट उहाँबाट निक्लिँदै।
अब चाहिँ हामी निक्लेकै साथीहरू, निक्लेकै साथीहरू। अब हामी चाहिँ ल यहाँ हाम्रो गाडीहरू निक्लिँदैछ र यहाँ अगाडिबाट चाहिँ भिडियो गरिदिनु अरे कि, अन्त अब चाहिँ भिडियो गर्दाखेरि लु बाई बाई। ल ल ल ल ल भाइहरू लाग्यो हामी चाहिँ अब यी थापा बाबु यहाँ छ।
Following, following.
अघि यहाँ बिहान हो।
हामी
लु है साथीहरू, आज कता छ लोकेसनहरू पनि बताउनु। हामी माथि स्न्याप ब्रिज पनि जानै पर्छ है, केटाहरूलाई भन है। मूर्ति पनि अलिकति साइटसिन गर्ने भन्दैछ, एकदम छिटो लु। सुदेश, सुदेश।
हामी चाहिँ यहाँ अहिले गजलडुब्बा पुग्नु आँटेको छ है साथीभाइहरू। अब 1.5 किलोमिटर होला है अगाडि। अनि यस्तो चाहिँ हेर्नुहोस् है, रोडहरू यस्तो दामी रहेछ है। र हेर्नुहोस् है साथीभाइहरू, ल अब चाहिँ हामी गाडीमा चढ्ने। यहाँ भाइहरूले बयर खाँदैछ, बयर बयर। म चाहिँ बयर टिप्दैछु है, मेरै घरको बारी जस्तो। यहाँ छ ल बयर हेर्नुहोस् त, काँडा चाहिँ हुँदो रहेछ साथीहरू। उ यहाँ भित्र बयर। जाउँ जाउँ। ए
बङ्गलादेश छ नि त।
ल यो चाहिँ गजलडुब्बा है, हामी गजलडुब्बा। यो चाहिँ ड्याम, गजलडुब्बाको ड्याम यो। नहुरेर
अब भनेपछि यो बाटोमा सिधै सिधै गयो भने फुलबारीहरू हो। हो नि है। हामी सिलगढीबाट आउँदा त उताबाट आउनु पर्यो है।
टिस्टाको ड्याम त
जलपाइगुडी, जलपाइगुडी।
यो होला ड्याम त।
हामी सिलगढीबाट आउँदा त अगाडिबाट उतापट्टिबाट।
जस्तै यो चाहिँ गाजलडुबादेखि चाहिँ अलिकति पल्लोपट्टि मात्रै रहेछ यो ब्रिज है।
यति दामी ब्रिज रहेछ यो, हेर्नुहोस् है साथीहरू। अनि यहाँ चाहिँ यो चाहिँ मुनिपट्टि ड्याम रहेछ यो मुनिपट्टि चाहिँ। होस् सधैँ सधैँ र अलिकति यहाँ मेरो युट्युबमा अलिकति बोलिदिनुहोस् है।
हजुर,
अनि यो चाहिँ तपाईँले कुन जग्गा भन्नुभयो?
गजलडुबा।
अनि यो जुन ड्याम छ है,
यो चाहिँ हाम्रो टिस्टाबाट आएको पानी चाहिँ हाम्रो यहाँनिर स्टक हुन्छ। यहाँबाट चाहिँ तपाईँको हाम्रो टिस्टा ब्यारेक भन्छ यसलाई। यहाँबाट चाहिँ हाम्रो टक्कै चेङ्डाबन्दा भएर तपाईँको बङ्गलादेश जान्छ हाम्रो यो टिस्टाको पानी चाहिँ।
यो पानी चाहिँ है
यहाँनिर डिजर्भ हुन्छ हाम्रो यो पानी चाहिँ, त्यहाँबाट यहाँबाट चाहिँ हाम्रो बङ्गलादेश जान्छ चेङ्डाबन्दा भएर चाहिँ यो पानी चाहिँ हाम्रो अहिले चाहिँ फिलहाल हामी यो नयाँ बनाएको ब्रिजमा छौँ, गजलडुबा।
बङ्गलादेश, यो चाहिँ
पुरानो ब्रिज उता हो
गजलडुबा नयाँ। अनि त्यहाँ पनि अहिले जाने कि नजाने?
जाने।
त्यहाँ पनि जान्छ है। धन्यवाद। बेलुका चाहिँ एकदमै राम्रो हुनेछ, किनभने लाइटहरू कलर कलरको लाइटहरू लगाइदिएको रहेछ है, र यति दामी देख्ने रहेछ है बेलुका चाहिँ। ल हेर्नुहोस् है साथीहरू, ल
बेलुका लाइटिङ कलर कलरको बल्छ कि
ल हेर्नुहोस् त, लाइटहरू कलर कलरको बल्दा चाहिँ यति दामी देख्छ है। टिस्टा ब्यारेक। ल साथीहरू हेर्नुहोस् है, यति दामी रहेछ ड्याम। यो माथि ड्याम छ है, यो पुरै ड्याम बनाएको रहेछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यति दामी बनाएको रहेछ। आम्मामा सट्टिस। ल हेर्नुहोस् है, दामी दामी। ल साथीहरू, हामी चाहिँ अहिले गाजलडुबा ड्याममा आइपुगिसकेको छ है। र यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नुहोस् पानी बगेको। हेर्नुहोस् त अन्त यत्रो ठुलो नदी छ। र यो साथीहरूले फोटोहरू भिडियोहरू खिच्नु हुँदैछ है। र यता देखाउँछु म तपाईँहरूलाई मुनिपट्टि। ल यहाँ हेर्नुहोस्, ल यहाँ बोटहरू पनि रहेछ है। ल हेर्नुहोस् त। अनि यहाँ कतिवटा गेट छ, गेट त अब पुरै छ हो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा 7 8 9 10। आमामा। ल हेर्नुहोस्, अब चाहिँ हामी यहाँ दोकानभित्र पस्यो है। ल हेर्नुहोस् है, ऊ पर छ हेर्नु है, के भन्छ यसलाई? यसलाई
झिङ्गा।
यसलाई यसलाई यो फिस है। हेर्नुहोस् है साथीहरू, दामी दामी। ल साथीहरू यस्तो छ, हेर्नुहोस् है, कसलाई खानु इच्छा छ आइहाल्नुहोस् खानु है। हाम्रो साथी यो के हो, आइफल हो? बयर, आइफल सेम छ त अन्त।
खालि 120 रुपियाँ किलो।
अम्बो ल बयरहरू यो चाहिँ बयर बयर।
अघिको खाएको बयर हो।
अँ ल हेर्नुहोस् है यहीँ। ल माछा चाहिँ यो लोकल माछा, यहाँको लोकल हो, यो लोकल माछा है। यहाँ पनि छ लोकल। के माछा हो यो?
यो चाना पुटी कसरी किलो?
कसरी किलो? कसरी
यो 300 रुपियाँ केजी।
यो माछा बकेटमा भएको? यो कसरी हो यो सानो?
सानो 700 रुपियाँ केजी।
700 रुपियाँ केजी। ल हेर्नुहोस्, बयर चाहिँ यो है, ठुलो खालको बयर। उयो चाहिँ के हो? उयो कुन के फल भन्ने?
900 का त हो, 200 ग्राम का।
ल आउँछु। हाम्रो साथीहरूले चाहिँ यहाँ खानाहरू खानु हुँदो रहेछ है। ल यहाँ पनि छ हाम्रो साथीहरू यी।
टिस्टा ब्रिजमा छु।
अब चाहिँ हामी खाने यहाँ हामीलाई आइदिनु नि। चारजना चारजना चारजना। ल है साथीभाइ, खाँदैछ हामी। हामी चाहिँ अब लागे साथीहरू, निक्लेको है साथीहरू। अहिले बाटोमा भेट्छु तपाईँहरूलाई ल फेरि। सेलरोटी ब्रिज हामी
हजुर, उतापट्टि घुम्नुपर्छ जस्तो छ अब।
ल हेर्नु है,
अन्त
त्यो हामी
सेलरोटी ब्रिज, स्न्याप ब्रिज।
अघि यता हालेको भए चाहिँ हामी यो बाटो आउँथ्यौँ हो।
ल स्न्याप ब्रिज है, स्न्याप ब्रिज।
त्यो जङ्गलपट्टि लेफ्ट हान्दा 3 किलोमिटर देखाइरहेको थियो। अन्त यता मेन रोड हिँड्नु सिधै 1 किलोमिटर, 2 किलोमिटर। यहाँबाट कहाँ कहाँ छोकिन्छ त लाभा टिसोङ?
स्न्याक।
ब्रिज पनि भन्दो रहेछ है, सेलरोटी ब्रिज पनि भन्दो रहेछ है।
स्न्याक पनि भन्छ, सेलरोटी पनि भन्छ, जुलेबी पनि भन्छ। तर हामीबाट टाढाबाट यत्रो गाडी खर्च गरी गरी आयौँ है, दुःख लाग्यो कि हामीले एउटा फोटो पनि खिच्नु नपाउँदा चाहिँ। त्यो चाहिँ अब सरले है कसले कसको प्रशासनबाट कहाँबाट गर्नुभएको छ यो मेसेजद्वारा चाहिँ अब तपाईँले खोलिदिनु पऱ्यो। किनकि यसरी ब्यारिकेड लगाएर हामी पार्किङ पनि अलिक माथि नै गरेको छौँ कि डाँडाबाट पनि खिच्नु नपाउँदा चाहिँ हामीले एकदमै दुःख लाग्यो मनमा, एकदमै खेद प्रकट गर्छौँ हामी। यस्तो कुरालाई चाहिँ हुँदैन है, यस्तो कुराहरूलाई चाहिँ हामी वञ्चितै राख्छौँ। किनकि यस्तै पाहाडलाई हेर्नुलाई चाहनेलाई आउनेहरू चाहिँ हुन्छ नि त। यो के कारणले बनाएन अब त्यो बेकारको बनाएर केही फाइदै छैन नि यस कुराको। के कुराको आनन्द उठाउनु पाएन, फोटो खिच्नु पाएन भने के मजा, यो बेकारको चिज भयो नि त। के कसो लाग्यो तपाईँलाई भन्नुहोस् है, सबैजनाले हेर्नेहरूले भन्नुहोस्, यसमा कमेन्ट गर्नुहोस्।
ठिकै हो, सही हो। ल हुन्छ, त्यही त हजुर,
एउटा माथि बाटोको लागि पनि हो। ताजमहल भए पो भन्नु है, होइन कसैको नाममा बनाएको हो यो, त्यसमा त छुट छ भने यो बाटोको लागि यो त भएन।
ठिक हो। ल यहाँ चाहिँ पब्लिकहरूको चाहिँ डिमान्ड हुँदैछ है, यहाँ चाहिँ दिया जाओस् होइन, फोटोहरू खिच्नु दिया जाओस् भनेर है, र यहाँ लेखेको रहेछ। र हामीलाई चाहिँ ओह्रालो जानु दिएन है, किनभने यहाँनिर डिएमकै अर्डर छ भनेर भन्नुहुँदैछ। र हामी भाइ यत्रो टाढो आयो है, र यो नदिँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई? अब
अब के भन्नु है, फिलहाल चाहिँ अब हाम्रो दार्जिलिङ वेस्ट बेङ्गलमा चाहिँ अब यो एउटा ठुलो प्रोजेक्टमा ठुलो इन्डस्ट्रीमा बाटो चाहिँ बनेको है, यो एनएचपिसी हाइवे ठिकै छ। तर म चाहिँ के भन्न चाहन्छु भने हाम्रो पब्लिक, मेन पब्लिक डिमान्ड, एउटा पब्लिकले पनि यसलाई चाहिँ एकदमै डरलाग्दो प्रोटेस्ट गरेको हुनुपर्छ। किनभने एउटा पब्लिकले भनिसकेपछि बोलेपछि है, चाहे डिएम होस् चाहे जोसुकै होस्, नोटिफिकेसन पनि अस्ति नै जारी गरेको थियो। तर आज चाहिँ हामी के जानकारी गराउन चाहन्छौँ भने चाहिँ पब्लिकले चाहिँ यो कुरो चाहिँ आवाज उठाउनु पर्ने, किनभने यहाँ वकिङ डिस्टेन्स हामीले यहाँ गाडी पार्किङ गरेको छौँ है, यहाँनिर पार्किङ गरेको छौँ।
गाडी पनि निकै माथि नै छ।
तर यहाँ हाम्रो जति पनि हाम्रो यहाँ अब उनीहरूको पनि एउटा ड्युटी हो है। तर भन्नुको मतलब चाहिँ अब हामीलाई यहाँबाट चाहिँ कतिजनाले चाहिँ अब हिँड्नु दिनुपर्ने है, एउटा फोटो खिच्नु दिनुपर्ने। हामी यत्रो टाढोबाट, हामी दार्जिलिङबाट आएको हो, तर आज यहाँ आउँदा एकदमै दुःखको कुरो, हामीले एउटा फोटो खिच्नु पनि पाइनँ, एकदमै दुःखको कुरो। अनि विशेष म सम्पूर्ण जति पनि हाम्रो फेसबुक पेज लाइभमा हेर्नु भइरहेको छ, तपाईँहरू नआइदिनुहोस्, म डाइरेक्टली भन्छु, तपाईँहरू नआइदिनुहोस्। अनि यसलाई जति पनि फलो, जति पनि यो ब्रिजको तपाईँहरूले जति पनि यसको फलोवर्सहरू हुनुहुन्छ, यसलाई तपाईँहरूले एकदमै हेर्नु नआइदिनुहोस्। यो जग्गामा है हामी आएको थियौँ यत्रो टाढोबाट, हामीले आफ्नो गाडी भाडा तिरेर यो ब्रिजको दृश्यहरू केही हेर्नुको लागि, तर हामीलाई एकदमै दुःख लाग्यो, किनभने यहाँ हामीलाई हिँड्नु पनि दिएन है, अनि फोटोहरू पनि लिनु दिएन। अनि त्यही छ जानकारी, तपाईँहरूले जति पनि हाम्रो भिरेन दाको भ्लगबाट हेरिरहनु भएको छ, तपाईँहरूले एकदमै यो कुरोलाई सेयर गरिदिनु होला। मेरोबाट यही जानकारी छ।
हुन्छ, धन्यवाद भाइलाई पनि। र यहाँ जानु नदिँदा चाहिँ एकदमै दुःख लाग्यो हामीलाई है। यत्रो यहाँ हेर्नुहोस् त है, टुरिस्टहरू है, पर्यटकहरू आउनु भएको छ र उहाँहरूलाई पनि जानु नदिँदा उहाँहरूको पनि गुनासो चाहिँ त्यही रहेछ कि चाहिँ मेसेज पहिलाबाट हुनुपर्ने थियो यो चाहिँ, किनभने अब कति इच्छा गर्नेहरू हुन्छ, टाढा टाढाबाट आउने हुन्छ हामी जस्तै है, र यसरी हेर्नु नपाउँदाखेरि चाहिँ एकदमै दुःख लाग्दो रहेछ साथीभाइहरू। उहाँहरू पनि यहाँ घुम्नु आउनु भएको रहेछ है।
भयो, हामी मजा आएन तर घुम्नु हो, त्यो फोटो खिच्नु दिएन, हामी त्यत्रो टाढोबाट आएको, के गर्नु अब यस्तै हो।
हजुर त्यही त, हजुर हजुर त्यही त हजुर, हामीलाई पनि विश्वास भएन, अब के गर्नु।
भयो।
हुन्छ हवस्, thank you तपाईँहरूलाई। ल यहाँ हजुर त्यही त है, हेर्नु नपाउँदाखेरि त खल्लो हुँदो रहेछ नि। हुन्छ धन्यवाद, हाम्रो पनि गाडी आयो। किन गाडी रोक्दा हुने, रोकिदेऊ हाम्रो जेसुकै होस्।
त्यो बनाइदिएको रहेछ है ब्रिजहरू।
तल तल जाउँ, तल। त निक्लेको अब हामी चाहिँ।
रहेछ हौ, लाँदैन त हौ बोक्रेर त। के हो, टाटे पाङ्रे देख्दा पनि भागिरहेको मरो। त्यहाँ भन्छन् गरेको त एक फोटो त्यो खिच्नु हुन्थ्यो नि यसो ग्रुपमा। मुनिपट्टिको ब्रिजमा त हेर, पुलिस छैन त यहाँनिर त। होल्ड्याङहरू पो रहेछ त हौ केटाहरू त।
कस्तो भागेको है।
खागीको देख्ने बित्तिकै भागिहाल्दो रहेछ। यहाँबाट।
यहाँ हाम्रो गाडी रोकियो है साथीहरू। यहाँ ए ट्रेन आउँदो रहेछ अनि रोक्यो हामीलाई यहाँ। ल हेर्नुहोस् है साथीहरू, रोकिदियो रोकिदियो, आउँदैछ आउँदैछ।